दर्शक यतिखेर हामी देख्न सक्छौँ। दर्शक यतिखेर भने माइती घर मण्डल हामी देख्न सक्छौँ। दर्शक यतिखेर माइती घर मण्डल, दर्शक यतिखेर भने माइती घर मण्डल देख्न सक्छौँ। दर्शक यतिखेर भने माइती घर मण्डलमा देख्न सक्छौँ। आत्महत्याको प्रयास भएको छ। नेपाल सरकारले लघुवित्त पीडितको सम्बोधन नगरेपछि यतिखेर हामी देख्न सक्छौँ नेपाल सरकारले लघुवित्त पीडितको यतिखेर
अप्रत्यक्ष रूपमा चाहिँ नि ठगी, अपराध, भ्रष्टाचार जस्ता गतिविधिमा चाहिँ संलग्न रहेको कारणले गर्दाखेरि ल एन्ड अर्डर चाहिँ तपाईँको चाहिँ के अरे मेन्टेन हुन सकेन नेपालमा। नेपालमा धेरै मानिस।
यतिखेर दर्शकवृन्द यहाँनिर पुलिस प्रशासन र लघुवित्त पीडितहरूको घुसाघुस भइरहेको छ। यतिखेर घुसाघुस घुसाघुस भइरहेको छ। दर्शकवृन्द यतिखेर भने घुसाघुस घुसाघुस।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, यहाँहरूले यो भिडियो क्लिपमा के देख्नुभयो? कतिलाई एआई भन्ने लाग्यो होला, तर यो वास्तविक घटना, नेपालको अहिलेको वास्तविक नियति हो। यो देशमा ल एन्ड अर्डर यति कमजोर भयो, किनभने त्यो ल एन्ड अर्डर मेन्टेन गर्नका लागि सरकारमा जाने मान्छेहरू पनि कहीँ न कहीँ कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नि ठगी, अपराध, भ्रष्टाचार जस्ता गतिविधिमा चाहिँ संलग्न रहेको कारणले गर्दाखेरि ल एन्ड अर्डर चाहिँ तपाईँको चाहिँ के अरे मेन्टेन हुन सकेन नेपालमा। नेपालमा धेरै मानिसहरू ठगिएका छन्, धेरै विषयमा धेरै शीर्षकमा ठगिएका छन् र त्यसरी ठगिने मान्छेहरूले वर्षौं वर्षदेखि चाहिँ न्यायको होइन अपेक्षा गरेर बसिरहेका छन्। न्याय मिल्छ भनेर उजुर बाजुर थुप्रो गरिरहेका छन्, मुद्दा धाइराखेका छन्, मुद्दा दर्ता गरेर तपाईँको चाहिँ नि होइन पैसा होस् नहोस् थुप्रै न्यायको अपेक्षा गरिरहेका छन्। तर यो देशमा न्याय पीडितहरूलाई मिल्दैन। ठगेर तपाईँको चाहिँ ठग्ने मान्छे चाहिँ पैसा कुम्लाएर उसले देशमा पनि सम्पत्ति जोड्या होला, विदेशमा लगानी गरेको छ जस्तो मलाई चाहिँ लाग्छ। यो जति पनि सहकारी ठगेर गए होइन, धरानमै पनि तपाईँको बराहमा 14 अर्ब भन्ने कुरा सुने मैले। त्यसमा चाहिँ तपाईँको चाहिँ त्यो त्यहाँबाट उठाएको पैसा चाहिँ मलाई जहाँसम्म लाग्छ यो नेपालमै धरानतिरै अथवा चाहिँ यतातिर लगानी गर्नुभन्दा पनि विदेशतिर कहीँ कतै यी फटाहरूले लगानी गरेका छन् र त्यस्ता फटा ठगहरूलाई होइन ठिक बनाउने सख्त कानुन ल्याउनुपर्छ भन्ने कुरा गर्दा पनि अब मेरो सदनमा सत्ता पक्षका साथीहरूले विरोध पनि गरे। अब त्यसरी ठगिएर तपाईँको चाहिँ के अरे होइन बाँच्नुभन्दा बरु पीडित भएर बाँच्नुभन्दा बरु मर्नु निको हो भनेर चाहिँ तपाईँको यसरी आत्मदाहको होइन आफूलाई जलाउने आत्महत्याको प्रयास अब सडकभरि भइराखेको देखिन्छ। कहीँ कतै तपाईँको चाहिँ के अरे यसरी खोसाएर बचाउन सफल हुन्छन् भने कहीँ कतै चाहिँ तपाईँको मान्छे मरिराखेको अवस्था छ, जलेर नष्ट भइराखेको अवस्था छ। र यी सारा कुरालाई तपाईँको चाहिँ के अरे ठिक बनाउनका लागि एउटा नैतिकतामा उभिएको, इमान्दारीमा उभिएको, विचारले प्रष्ट होइन, कार्ययोजनाले स्पष्ट सरकारको खाँचो छ। त्यो सरकार चाहिँ श्रम संस्कृतिले दिन सक्छ है। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, सबैजनालाई त्यो भन्न चाहन्छु। हामीलाई जनताले अनुमोदन गरिदिनुपर्छ। यो स्रोत बिनाको सम्पत्ति राख्नेहरू सबैलाई तपाईँको चाहिँ के अरे हामी दण्डित गर्नेछौँ। कोही कसैले ठग्ने आँट गर्ने छैन है, त्यति सख्त कानुन हाम्रो हुनेछ भने ठग्नु हुँदैन भन्ने सामाजिक तपाईँको चाहिँ जागरण र शिक्षा नैतिकताको तपाईँको चाहिँ अभियान पनि हाम्रो चल्नेछ। हाम्रो श्रमदान श्रमदाता भन्छौँ नि, ती श्रमदाताहरूको हुल भनेको इमान्दार मान्छेहरूको होइन हुल हो।
हुन त यता कता कोही त्यस्ता हुनु पनि सक्छन् त्यहाँभित्र पनि, तर त्यस्ता मान्छेहरूलाई करेक्सन गर्ने होइन, तपाईँको चाहिँ सुधार्ने एउटा प्रोसेस पनि हो श्रमदान। त्यस्तो प्रोसेस जुन प्रोसेसले देशका लागि कठोर श्रम गर्न पनि प्रेरित गर्छ होइन, त्यो खालको अभियान, त्यो अभियानले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो आत्मालाई शुद्ध बनाउने काम पनि गर्छ। र मित्रहरू, श्रम संस्कृतिको सरकार आउन दिनुहोस्। मैले आउँदै गरेको तपाईँको चाहिँ आगामी यो स्थानीय तहको चुनावका लागि पनि भनिरहेको छु, श्रम संस्कृतिको उम्मेदवारलाई जिताइदिनु। श्रम संस्कृतिको उम्मेदवारले जितेर भ्रष्टाचार गर्दैन भन्ने ग्यारेन्टी म लिन्छु। किनभने टिकट दिनुभन्दा पहिल्यै तैँले चाहिँ भ्रष्टाचार गरिस् भने तँलाई चाहिँ त्यहाँ होइन के भन्छ अरे चोकको मूल खम्बामा बाँधेर जुत्ताको माला लगाएर तँलाई चाहिँ नि होइन श्रमदाताले नै कालो मोसो दल दिने भन्ने कुरा चाहिँ मा ग्यारेन्टी हामी चाहिँ निकाली गराउँछौँ नेपाली कागजमा औँठा छाप लगाएर, त्यसपछि मात्रै टिकट दिने हो। भनिसकेपछि भ्रष्टाचार हुने सम्भावना हुँदैन। भ्रष्टाचार नहुने ठाउँमा ठगी धन्दा हुँदैन, कमिसनको खेल हुँदैन होइन। त्यसले गर्दाखेरि यी सारा कुराहरूलाई बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हामीले सोचे जस्तो, तपाईँले चाहे जस्तो होइन, तपाईँको चाहना हाम्रो सोचाइ मिल्छ कि? त्यो खालको यदि तपाईँको चाहना अनुसारको र हाम्रो सोचाइ, हाम्रो कल्पना परिकल्पना, हाम्रो भिजन अनुसारको देश यदि बनाउने हो भने तपाईँहरूले विचार गर्नुपर्छ। अहिले पनि खोइ त न्याय छैन होइन, जो पनि कराइरहेछ, जो पनि कराइरहेछ, कोही खानु पाएको छैन, कोही ग्यासको लाइनमा कराइरहेछ, कोही औषधिको लाइनमा कराइरहेछ, कोही उपचार नपाएर चाहिँ छटपटिरहेछ है। यत्रो तपाईँको चाहिँ घाउ बोकेर बसेको छ, अपरेसन गर्नु 3 महिनापछि आइजाइ भन्छ, 3 महिनापछि त्यो मान्छे नै रहँदैन होइन। यस्तो खालको देश भयो। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी जाग्नुपर्छ, अब हामी जाग्नै पर्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामी तपाईँको छैन के अरे ले चाहे जस्तो देश निर्माणमा लागौँ, यो त्यो भनेर नलडौँ। जातको नाममा लडिरह मान्छे है, धर्मको नाममा लडिरहेछ, सबै जातिको देश हो यो, सबै जातिको तपाईँको छैन के अरे होइन, सबै धर्मको सबै वर्गको देश हो यो। यहाँ नेपालीहरू सबैजनाको नेपाल हो नि त यो त। त्यो खालको देश बनाउने हो नि हामीले। यहाँहरूलाई सबैजनालाई होइन विभिन्न बहानामा नजुट के अरे नफुट्नका लागि पनि म अनुरोध गर्न चाहन्छु होइन, हामी सबै मिलेर देश बनाउनुपर्छ। यहाँहरू सबैलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरू सबैजनालाई हार्दिक अनुरोध छ। यो यस्तो तरिकाले देश चल्नेवाला छैन, चल्दैन। सबैलाई मेरो अनुरोध छ, श्रम संस्कृतिमा जुटौँ है। यो यस्तो खालको एउटा संस्कृति जुन संस्कृतिले काम गर्नुपर्छ भन्छ, सत्य बोल्नुपर्छ भन्छ, न्याय हुनुपर्छ भन्छ होइन। यस्तो खालको देशको परिकल्पना मैले गरिरहेको छु कि जहाँ होइन कोही कसै अन्यायमा नपरोस्, कोही कसै ठगिनु नपरोस्, सबै मान्छेले काम पाओस्, सबै मान्छेले काम के अरे पाउनका लागि भ्रष्टाचार हुनु भएन, ठगी हुनु भएन होइन, नातावाद कृपावाद चाहिँ विभिन्न खालको कब्जा जुन छ नि त्यो हुनु भएन। यो खालको चाहिँ सबै कलकाँटा तपाईँको चाहिँ के अरे होइन चलायमान परिचालन गर्ने किसिमको होइन देश यदि बनाउने हो भने त्यो भिजन श्रम संस्कृतिसँग छ, हर्क साम्पाङसँग छ। बिलिभ अर not है, विश्वास गर्नुहोस् नगर्नुहोस्, एक न एक दिन तपाईँलाई थाहा हुने नै छ। यहाँहरू सबैलाई त्यो बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु र धेरै छन् कुराहरू, बिस्तारै राख्दै जाउँला। अहिलेको यो सन्देशको क्लिपबाट बिदा भएँ। नमस्कार छ, जय होस्, शुभ दिन, जय माटो, जय देश।